यो माई खोलाबाट दानाबारी जाने सडककै अवस्था हो। सुरक्षा निकायले यहाँ जोखिम कम गर्नका लागि सडकमा सवारी साधनलाई सङ्केत गर्नका लागि, मानवलाई सङ्केत गर्नका लागि ढुङ्गा राख्ने अथवा कुनै सङ्केत राख्ने प्रयत्न गरिराख्नु भएको हामी देख्न सक्छौँ। माई खोलाको यो अवस्था बाढीले सम्पूर्ण बगर ढाकेर आएको अवस्था तपाईँ देखिराख्नु। अहिले माई खोलाको यो राजद्वालीभन्दा अलिकति भित्र दानाबारी जाने सडकमा सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीहरू, जिल्ला प्रहरी प्रमुख, त्यसै गरी सशस्त्र प्रहरी प्रमुख, नेपाली सेनाका प्रमुख समेत यहाँ आउनुभएको छ यो अवस्था हेर्नका लागि। यहाँ सुरक्षा निकायले जोखिम अलिक कम गर्नका लागि यसरी ढुङ्गा बोकेर अहिलेको जोखिमलाई कम गर्ने प्रयत्न गरिराख्नु भएको छ। उहाँहरूले कुनै सवारी साधन आइहाले यहाँभन्दा उँभो नजाने गरी सीमा कायम गर्न प्रयत्न गरिराख्नु भएको छ। यो इलामको माई खोला को राजद्वालीभन्दा करिब 500 मिटर भित्र दानाबारी सडकको अवस्था हो। यहाँ अहिले हामी देख्न सक्छौँ यो इलामको राजद्वालीबाट दानाबारी जाने सडकलाई यसरी माई खोलाले कटान गरिदिएको छ र त्यो बोधकको टापु बस्ती अहिले सदरमुकामसँग इलाम बजारसँग सम्बन्ध विच्छेद भएको अवस्था हामी देख्न सक्छौँ। परबाट टापु बस्तीका बासिन्दा हेरिराख्नु भएको छ। यहाँ पानीले यसरी भित्रैसम्म कटान गरेपछि अहिले यहाँबाट गाडी चल्नका लागि समस्या भएको छ। यहाँबाट गाडी पास नहुने अवस्था भएको छ। अहिले हामी शनिबारको दिन बिहान यसरी यहाँबाट प्रसारण गरिराखेका छौँ। तपाईँलाई यो भिडियो शनिबारको दिन बिहान देखाइराखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ बाटो यसरी अवरुद्ध भएको छ। हामी देख्न सक्छौँ यहाँ सुरक्षा निकायका प्रमुखहरू, सडक कार्यालयका इन्जिनियरहरू, सशस्त्र प्रहरी प्रमुख, त्यसै गरी जिल्ला प्रहरी प्रमुख, प्रमुख जिल्ला अधिकारी लगायत सञ्चारकर्मीहरूको टोली अहिले क्षतिको विवरण सङ्कलन गर्दै, क्षतिको अवस्था हेर्दै विभिन्न ठाउँ यात्रा गरिराखेको अथवा निरीक्षणका लागि आएको हामी देख्न सक्छौँ।
मौसम पूर्वानुमानले जुन इलाम जिल्लालाई समेतलाई हाई अलर्टमा राखेको अवस्था, रेड जोनमा राखेको छ। पानी धेरै पर्छ भनेर भोलि 13 गते चाहिँ पानी पर्छ भन्ने छ। अस्ति 9 गतेदेखि लगातार ननस्टप पानी परिरहेछ। अहिले चाहिँ ठाउँ ठाउँमा सामान्य पहिरो जाने, मेची राजमार्ग बन्द हुने छ। त्यसलाई हामी सडक डिभिजन, सुरक्षा टिमहरू, स्थानीय तहसँग समन्वय गरेर खुलाउने काम पनि भइरहेछ। खास गरेर हाम्रो मेची राजमार्गको यो राजदुवाली माई खोला माथिको बाटो बढी जोखिमयुक्त छ। अहिले हामी त्यहीँ अनुगमन पनि आइरहेछौँ। ठाउँ चर्किएको छ, त्यसलाई चाहिँ हामी थप सावधानी साथ चलाउनलाई सुरक्षा टिम पनि खटाइरहेका छौँ। र अहिले तपाईँको यो देउमाई नगरपालिकामा चाहिँ रवि राके सडक खण्डका कारण 4-5वटा घरमा चाहिँ लेदो पसेर जोखिमयुक्त छ। हिजो राति नै त्यहाँको जनतालाई चाहिँ मानिसलाई हामी सुरक्षित ठाउँमा चाहिँ राखिसकेका छौँ। अहिले चाहिँ पानी परिरहेछ, त्यसमा चाहिँ हामी सुरक्षा टिम प्रत्येक युनिटलाई चाहिँ अलर्ट अवस्थामा हाई एलर्टमा राखेर बस्न अनुरोध गरेका छौँ र कोही जोखिमको खबर आउने बित्तिकै सुरक्षा टिम पुगेर सम्भावित गर्न सक्ने काम चाहिँ गरेर सबभन्दा पहिले हामी चाहिँ मानवीय क्षति नहोस् भन्ने हिसाबले सुरक्षित ठाउँमा राख्ने काम चाहिँ गरिरहेछौँ।
हामी देख्न सक्छौँ यो मेची राजमार्गको राजद्वाली गोलाखर्क खण्डमा यसरी ट्रक आउँदैछ। अत्यन्त जोखिमयुक्त बाटो छ, तैपनि एकतर्फी रूपमा ट्रकहरू अगाडि चलिराखेको हामी देख्न सक्छौँ। यहाँ केही भइहाले मर्मतका लागि एक्सकाभेटर पनि सँगै राखिएको हामी देख्न सक्छौँ। यो मेची राजमार्गको गोलाखर्कदेखि माई खोलासम्मको खण्ड हो यो। अहिले पानी फेरि पर्न थालेको छ। सडकको जोखिम अझ कायमै छ। यो राजद्वाली सडक खण्डको, राजद्वाली गोलाखर्क सडक खण्डको माथिबाट यसरी पहिरो झरेको छ। पहिरो झरेर यसरी कुन बेला थप पहिरो आउँछ भन्नेमा अनुमानै गर्न नसकिने अवस्था छ। जुनसुकै बेला पनि पहिरो आएर अवरोध गर्न सक्ने सम्भावना देखिन्छ। यहाँ डिभिजन सडक कार्यालयका डिभिजन प्रमुख पनि हामी यहीँ देख्छौँ, इन्जिनियरहरू पनि यहीँ देख्छौँ। सडक कार्यालयको एक्सकाभेटरले बाटो मर्मत गर्नका लागि यहाँ पहिरो लडेकै स्थानमा बसिराखेको हामी देख्न सक्छौँ। जति पानी पर्दै जान्छ उति यो बाटोको जोखिम बढिराखेको देख्न सक्छौँ। इलामको सिङ्गो सुरक्षा निकायको टोली अहिले हामी यही राजवालीदेखि गोलाखर्क भन्ज्याङसम्मको सडक खण्डमा देख्न सक्छौँ। उहाँहरू आज शनिबार बिहानैदेखि यहाँको सडकलाई कसरी सडक अवस्था सुधार गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिराख्नु भएको छ। यो मेची राजमार्गको इलाम नगरपालिका वार्ड नम्बर 4 यहाँ मेची राजमार्ग अवरुद्ध भएको छ र नगरपालिकाको एक्सकाभेटरले मेची राजमार्ग खुलाउने प्रयत्न गरिराखेको छ। हामी हेर्न सक्छौँ यहाँ माथि घर समेत दुईटा घर समेत जोखिममा परेको अवस्था हामी देख्न सक्छौँ। अहिले मेची राजमार्गको यो खण्डमा दुवैतर्फ सडक अवरुद्ध भएको छ। हामी देखिराखेका छौँ कोशी प्रदेशका मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगर पनि यहाँ विराटनगर फर्किँदै गरेको अवस्थामा यहाँ आफ्नो गाडी अवरुद्ध भएर यहाँ बसिराख्नु भएको हामी पर देख्न सक्छौँ। छाता ओढेर उभिराख्नु भएको छ।
सानो सानो सबै उसै होला। उनीहरू तिनजना चाहिँ यता सुरक्षित स्थानमा।
उहाँहरूको खाद्यान्न चाहिँ हामी 7 बजी लागिरहेछ, अरू चाहिँ हामी सक्दैनौँ। खाद्यान्न
कोटसाल पनि त्यहाँ अलिक त गयो र हामीहरूले सामानहरू साट्यो पनि अनि उ गऱ्यौँ।
हजुर,
पछि जोखिम व्यवस्थापन समितिले 4 लाख रुपियाँ उसलाई अनुदान पनि दिएको। अनि अहिले यता अलि वरतिर सारेर घर बनाउन थाल्यो, त्यहीँ पनि गएको दिएको छैन घर।
यो